शिवजीको नाम कहिलेबाट शिव भयो? अब जानु शास्त्रको अत्यन्त रोचक र महत्त्वपूर्ण प्रसङ्ग। पहिले पहिले आदिम कालमा शिवजीलाई शिवजी भनेर बोलाइँदैन थियो, पुकारिन्न थियो। उहाँलाई महादेव भनिन्थ्यो, भूतेश्वर भनिन्थ्यो, कैलाशपति भनिन्थ्यो र उहाँलाई शिवजी भनेर सम्बोधन गरिँदैन थियो। त कहिलेबाट, कुन दिनबाट उहाँलाई शिवजी भनेर जगतमा सम्बोधन गर्न थालियो? त यसबारेमा श्रीमद् भागवतमा एक श्लोक आउँदछ, जहाँ माता देवहूतिलाई कपिलदेव भगवान बताउनुहुन्छ कि यो दिनबाट शिवजीको नाम शिव भयो भनेर। तृतीय स्कन्ध 28औं नम्बरको अध्याय र श्लोक सङ्ख्या 22 मा त्यहाँ वर्णन गरिएको छ। यच्चौक्षनिः श्रित सरित प्रवरोदकेन तीर्थेन मूर्ध्न्याधिकृतेन शिवः शिवोभूत। जसको चरण कमलबाट निश्रित सर्वश्रेष्ठ नदी श्री गंगा देवीको तीर्थजल आफ्नो शिरमा धारण गर्नुभएको कारणले गर्दा शिवजी शिव हुनुभयो। त कहिलेबाट शिवजीको नाम शिव भयो? कपिलदेव भगवान माता देवहूतिलाई बताउनुहुन्छ कि जुन दिनबाट शिवजीले आफ्नो जटाजुटमा श्री कृष्णको चरण कमलबाट निश्रित सम्पूर्ण नदीहरूमध्येकै सर्वश्रेष्ठ गंगा नदीको जल अर्थात् गंगाजीलाई आफ्नो शिरमा धारण गर्नुभयो, त्यस दिनबाट उहाँको नाम शिवजी भयो। त्यस दिनबाट उहाँको नाम शिवजी भयो। अब श्रीधर स्वामी श्रीमद् भागवतको यही श्लोकमा टीका लेख्नुहुन्छ, शिवो अपि शिवो भूतम अत्यधिकम सुखम प्राप्यत यर्थः। अर्थात् श्री कृष्णको चरण कमलबाट निश्रित गंगाजललाई आफ्नो शिरमा धारण गर्नुभएको कारणले गर्दाखेरि नै शिवजी शिव नामले प्रसिद्ध हुनुभयो र उहाँ अत्याधिक प्रसन्न हुनुभयो, सुखी हुनुभयो। ल हेर्नुहोस् प्रिय भक्त भागवत, त यसै दिनबाट उहाँको नाम शिवजी भयो। अब जानौँ गंगाजीको प्रादुर्भाव कसरी श्रीकृष्णको चरण कमलबाट भयो। छोटकरीमा पुराणको घटना यहाँहरूलाई म सुनाउन चाहन्छु। पछि भगीरथीले गंगा नदीलाई यस पृथ्वी तलमा झार्नुभयो। श्रीमद् भागवतजीमा यो कथा आउँदछ। तर आदिम कालमा सुरुवातमा गंगाजी कहाँ निवास गर्नुहुन्थ्यो त अब त्यसको बारेमा कथा सुनौ। वास्तवमा गंगा देवी यस भौतिक जगतमा बग्ने नदी हुनुहुन्न। गंगा देवी त राधा कृष्णको दिव्य धाम गोलोक धामबाट यस धरतीमा यस धरतीवासीलाई पवित्र पार्नको लागि, सम्पूर्ण पापबाट मुक्त गर्नको लागि र राधा कृष्णको प्रेम प्रदान गर्नको लागि भनेर आउनुभएको शास्त्र पुराणमा वर्णन छ। अब राधा कृष्णको त्यस रासमण्डलमा कसरी गंगाजीको उत्पत्ति भयो, छोटकरीमा यो कथा सुनौ। पुराणहरूमा वर्णन आउँदछ, जब रासमण्डलीको बीचमा राधा कृष्णले एकअर्कालाई प्रगाढ प्रेमवश आलिङ्गन गर्नुभएको थियो, उहाँहरूको त्यो प्रेम छ, त्यो प्रेम नै द्रवीभूत भएर गङ्गामा परिणत हुनुभएको थियो। यो वर्णन आउँदछ। वास्तवमा गङ्गाको जल भनेको राधा कृष्णको प्रेमको द्रवीभूत रूप अर्थात् द्रव्य रूप। त एकपटकको कुरो यिनै राधा कृष्णकी द्रवीभूत प्रेम रूप गङ्गाजीले एक सुन्दर गोपिनीको रूप धारण गर्नुभयो र उहाँ श्रीकृष्णको रासमण्डलमा प्रवेश गर्नुभयो। रासमण्डलमा प्रवेश गरेर उहाँले श्रीकृष्णको सौन्दर्य पान गर्नुभयो। श्रीकृष्णको सुन्दर मुखमण्डलको एक टकले दर्शन गरिरहनुभयो, हेरिरहनुभयो, आँखा यताउता दायाँ बायाँ नगरिकन। अलिक टाढाबाट ब्रजेश्वरी वृन्दावनकी स्वामिनी श्री राधा रानीले यो दृश्य देखिरहनु भएको थियो कि कुनै एक गोपिनीले श्रीकृष्णको मुखमण्डलको एक टकले दर्शन गरिरहेकी छिन्। अवश्य श्रीकृष्णको मुखमण्डलको दर्शन गर्न त्यहाँ कोही कसैलाई प्रतिबन्ध गरिएको छैन।
सबैले गर्न पाउनुहुन्छ, तर सबैले राधा रानीको चरण कमलको आश्रय लिएर नै। यो होइन कि बिना राधा रानीको चरण कमलको आश्रय लिएर कसैले श्रीकृष्णको भक्ति रस पान गर्न सक्ने, त्यो सम्भव छैन। त यी गङ्गा देवी राधा रानीको चरणाश्रय नलिकन डाइरेक्ट श्रीकृष्णको सौन्दर्य रस पान गर्न भनेर जानुभएको थियो, जुन राधा रानीलाई चित्त बुझेन। त्यसपछि राधा रानी त्यस स्थलमा आउनुभयो र उहाँले आफ्ना प्राणेश्वर श्याम सुन्दरलाई बताउनुभयो, हे प्राणेश्वर, कुनै समय बिरजा नामकी सखीले एकान्तमा हजुरसँग रमण गर्नुभएको कारणले गर्दाखेरि उनले नदीको रूप धारण गरेर गोलोकभन्दा बाहिर बहनु परेको थियो। अनि त्यसै गरी अन्य जस्तै शोभा लगायतका जो सखीहरू हुनुहुन्छ उहाँहरू पनि एकान्तमा हजुरसँग रमण गरेको कारणले गर्दा जलमा परिणत हुनुभयो भनेर यस प्रकार श्रीकृष्णलाई राधारानीले भन्नुभयो। अनि त्यसपछि उहाँ गङ्गाजीतर्फ फर्किबक्स्यो। अब गङ्गाजी त योगिनी हुनुहुन्थ्यो, उहाँ त एकदमै सिद्ध प्राप्त हुनुहुन्थ्यो, साक्षात् अब भगवानको प्रेमभूत रूप हुनुहुन्थ्यो। उहाँलाई थाहा भयो कि राधारानीको मनमा के चलिरहेको छ। उहाँ अत्यन्त भयभीत हुनुभयो। उहाँले तुरुन्त आफूले आफूलाई अब जलमा परिणत गरिदिनु भयो। जसरी बिरजा नामकी सखीले आफूले आफूलाई जलमा परिणत गरिदिनु भयो, कारण किन? राधारानीको भयले। अन्य पनि धेरै सखीहरू हुनुहुन्छ जसले एकान्तमा श्रीकृष्णसँग विहार गरेको कारणले गर्दा राधारानीको डरले भयले आफूले आफूलाई जलमा परिणत गरिदिनु भएको। त गङ्गाजीले पनि आफूले आफूलाई जलमा परिणत गरिदिनु भयो। अनि त्यसपछि अब राधारानीले के गर्न थालिबक्स्यो? राधारानीले गङ्गाजीलाई आफ्नो अन्जुलीमा लिएर पिउन थालिबक्स्यो। जब गङ्गाजीलाई यस प्रकार राधारानीले पिउन थालिबक्स्यो त्यसपछि गङ्गाजीलाई अत्यन्त डर भयो, अत्यन्त भयभीत हुनुभयो। गङ्गाजी सम्पूर्ण नदी, वास्तवमै जति पनि नदी जति पनि समुद्र, यी सम्पूर्ण समुद्र नदीकी मूल जननी गङ्गाजी हुनुहुन्छ। गङ्गाजीबाटै सम्पूर्ण नदीहरू प्रभावित हुनुहुन्छ। गङ्गाजीकै छोरछोरी नाति पनातीहरू हुनुहुन्छ वास्तवमा। र त्यसपछि के गर्नुभयो? गङ्गाजी आफ्ना सम्पूर्ण नदी, सम्पूर्ण जलाशय, सम्पूर्ण समुद्र सहित राधारानीको अन्जुलीबाट श्रीकृष्णको चरणमा गएर लुक्नुभयो रक्षाको लागि भनेर। हेर्नुहोस्। अनि त्यसपछि राधारानी गङ्गाजीको खोजी गर्दै सम्पूर्ण गोलोकभरि विचरण गर्नुभयो। अनि त्यसपछि इभन भौतिक जगतमा पनि राधारानी गङ्गाजीको खोजी गर्न भनेर आउनुभयो, तर कतै पनि गङ्गाजीलाई उहाँले फेला पारी बक्सेन। गङ्गाजी श्रीकृष्णको चरणको आश्रय लिन भनेर बस्नुभएको थियो भित्र। जब यस प्रकार आफ्ना सम्पूर्ण नदी, आफ्ना सम्पूर्ण छोरा नाति पनाति सहित श्रीकृष्णको चरणभित्र गएर गङ्गाजी आश्रय लिनुभएको थियो राधारानीको भयले, त्यस समय यस ब्रह्माण्डमा सबैतिर हाहाकार मचिरहेको थियो। किन भन्दा कहीँ कतै जलाशय थिएन, सम्पूर्ण नदी, सम्पूर्ण समुद्र, सम्पूर्ण जलका स्रोतहरू सुकेका थिए। किन भन्दा सबै श्रीकृष्णको चरणमा आश्रय लिन पुगेका थिए गङ्गाजीको साथमा। त अब जलको अभाव भयो, पुरा ब्रह्माण्डभरि सबैतिर एकदम हाहाकार मचिन थाल्यो। सारा देव समाज अब एकत्र हुनुभयो, ब्रह्माजीको साथमा जानुभयो। त यस प्रकार सम्पूर्ण देवी देवताले ब्रह्माजीको चरण आश्रय लिनुभयो र ब्रह्माजीसँग प्रार्थना गर्नुभयो समस्या समाधानको लागि। त ब्रह्माजी सम्पूर्ण देवी देवताको साथमा परिपूर्णतम भगवान श्रीकृष्णको आराधना गर्न थाल्नुभयो, प्रार्थना गर्न थाल्नुभयो। त श्रीकृष्णले ब्रह्माजी लगायतका देवी देवताहरूलाई भन्नुभयो कि यो ब्रह्माण्डमा जलको अभाव हुनुको मुख्य कारण भनेको गङ्गाजी राधारानीको भयले मेरो चरणमा लुक्नु हो। अब तपाईहरू यो ब्रह्माण्डको समस्या समाधान गर्न चाहनुहुन्छ भने तपाईहरूले अब राधारानीलाई प्रसन्न पार्नुहोस्। यदि राधारानीले गङ्गाजीलाई नपिउने आश्वासन दिन्छन् भनेदेखि निश्चित रूपले मेरो चरणमा आश्रित गङ्गाजी बाहिर निस्कन सक्छिन्, अन्यथा उनी बाहिर निस्कन सक्दिनन्। त यो सुनिसकेपछि सम्पूर्ण देवगण अब राधारानीको स्तुति गर्न थाल्नुभयो। राधारानीको चरणमा नपरिकन त अब कहीँ कतैबाट उद्धार नहुने रहेछ, श्रीकृष्णले पनि उद्धार गर्न सक्नु भएन। त यस प्रकार सम्पूर्ण देवी देवताहरू राधारानीको चरणमा पर्नुभयो, स्तुतिगान गर्न थाल्नुभयो।
त राधारानी प्रसन्न हुनुभयो आफ्ना बच्चाहरूको स्तुति सुनेर। त्यसपछि राधारानीसँग सम्पूर्ण देवी देवताहरूले प्रार्थना गर्नुभयो, हे सर्वेश्वरी, हे ब्रजेश्वरी, हे सम्पूर्ण देवी की पनि देवी, यति बेला सम्पूर्ण जगत विषादग्रस्त छ, जलको अभाव छ, सबैतिर खडेरी परेको छ, हजुरको कृपा बिना केही पनि सम्भव छैन, कृपया गङ्गाजीलाई बाहिर निस्कने अनुमति दिनुहोस्, कृपया गङ्गा देवीको रक्षा गरिबक्स्योस्, हामीलाई गङ्गाजी प्रदान गर्नुहोस्। त जब यस प्रकार सम्पूर्ण देवताहरूले गङ्गाजीको उद्धारको लागि भनेर प्रार्थना गर्नुभयो, त्यसपछि राधारानीले प्रसन्नतापूर्वक आश्वासन दिइबक्स्यो, ल ठिक छ, म गङ्गालाई पिउँदिनँ। त जब राधारानीले आश्वासन दिइबक्स्यो, त्यसपछि श्रीकृष्णको चरणबाट गङ्गाजी बाहिर बग्न थाल्नुभयो जलको रूपमा। हेर्नुहोस् है, त्यही कारणले गर्दा श्रीकृष्णको चरणबाट गङ्गाजी निश्रित हुनुहुन्छ भनिन्छ। त श्रीकृष्णको चरणबाट अब बाहिर निश्रित हुनुभयो, बग्न थाल्नुभयो। अनि त्यसपछि राधारानीले निश्चित रूपमा उहाँलाई गोलोकमा त बस्न दिनु भएन, तर बाहिर जाने अनुमति दिनुभयो, बाहिर बस्ने अनुमति दिनुभयो। त त्यस समयबाट गङ्गाजी श्रीकृष्णको चरणबाट निश्रित भएर यस भौतिक ब्रह्माण्डमा बहनु भएको छ। उहाँ स्वर्गलोकमा पनि बहनु भएको छ, पृथ्वीलोकमा पनि, अनि पाताल लोकमा पनि बहनु भएको छ र अन्तिममा सागरमा गएर मिसिनुहुन्छ। त प्रिय भक्त, भागवत पुराणमा यो कथा आउँदछ कि गङ्गाजीको उत्पत्ति कसरी भयो र यिनै गङ्गाजीको जुन धारा प्रवाह छ, त्यो धारा प्रवाह जब स्वर्गबाट उहाँ यस पृथ्वीलोकमा खस्दै हुनुहुन्थ्यो, त्यो समयमा शिवजीले आफ्नो जटामा धारण गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि शिवजीको एक नाम गङ्गाधारी, गङ्गा धारण गर्नुभएको कारणले गर्दा गङ्गाधारी भएको। त यिनै गङ्गालाई आफ्नो शिरमा धारण गर्नुभएको कारणले गर्दा उहाँको नाम शिव भयो, अन्यथा पहिला उहाँको नाम शिव थिएन। अब विचार गरौँ, जो व्यक्तिहरू गङ्गा स्नान गर्नुहुन्छ, गङ्गाको जलपान गर्नुहुन्छ कि उहाँहरू कति पवित्र हुनुहुन्छ होला, कति पवित्र। किन? किनकि यो गङ्गा जल भनेको राधा कृष्णको प्रेमको द्रवीभूत रूप। अब किन उहाँ गोलोकमा बस्न पाउनु भएन, राधारानीले उहाँलाई गोलोकबाट बाहिर रहने आदेश दिनुभयो, त्यो प्रसङ्ग फेरि अझ लामो छ, धेरै लामो प्रसङ्ग छ। किनभने बिरजाको पनि त्यस्तै स्थिति थियो। मैले अघि नै भने कि गोलोकमा राधारानीको आश्रय नलिकन श्रीकृष्णको रसास्वादन गर्न पनि पाइँदैन। यदि कसैले राधारानीको आश्रय लिनुभएको छ भने श्रीकृष्णको रसास्वादन मजाले गर्न पाइयो, तर राधारानी बिना श्रीकृष्णको भक्ति सम्भव छैन भनेर यो देखाइएको हो। जय श्री राधे।